हेलो साथीहरू, नमस्कार। आज म तपाईहरूको लागि लिएर आएको छु खुसीको खबर। के तपाईँ त्यो खुसीको खबर सुन्नको लागि तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने धन्यवाद। ल सुन्नुहोस्। सिटिभिटीले फेरिबाट 80 जना छात्र छात्राहरूलाई प्री डिप्लोमा र 480 जनालाई डिप्लोमा प्रमाणपत्र फ्रीमा पढाउने अर्थात् स्कलरसिप, फुल स्कलरसिपमा पढाउने निर्णय गरेको छ र त्यसको लागि फार्म खुलाएको छ। प्रवेश परीक्षाको लागि फार्म खुलाएको छ, जुन यस प्रकारको रहेको छ। सुन्नुहोस्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, परीक्षा नियन्त्रण कार्यालय, सानोठिमी, भक्तपुर। देशभरका विपन्न दलित र मुस्लिम समुदायका 80 जना छात्र छात्राहरूलाई प्री डिप्लोमा तह र 480 जनालाई डिप्लोमा स्लेस प्रमाणपत्र तह अध्ययनका लागि विशेष प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रमअनुसार निशुल्क अध्ययनका लागि परीक्षार्थी छनौट गर्न प्रवेश परीक्षाको आवेदन फार्म भर्ने बारेको अत्यन्त जरुरी सूचना। अर्थात् जेसिटी अथवा टिएसएलसीको लागि जुन हामीले पैसा तिरेर पढिरहेका थियौँ, त्यो अब हाम्रो लागि स्कलरसिप खुलाएको छ र डिप्लोमाको लागि स्कलरसिप खुलाएको छ सिटिभिटीले। यो सूचना प्रकाशित मिति भनेको 2077 12 24 गते भनेको आजको दिन, आज मङ्गलबारको दिन भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्राविधिक महाशाखाको चलानी नम्बर 2335 मिति 2077 12 18 गते पत्र अनुसार नेपाल सरकारको आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रममा व्यवस्था भए बमोजिम प्रादेशिक सन्तुलन कायम हुने गरी संस्थागत पहुँच नपुगेको स्थानीयतालाई प्राथमिकता दिने गरी देशभरको विपन्न दलित र मुस्लिम समुदायका छात्र छात्राहरूबाट निम्न निर्धारित कोटामा 80 जना प्री डिप्लोमा र डिप्लोमामा प्रमाणपत्र तहमा 480 जना उल्लेखित प्राविधिक शिक्षा अध्ययन गर्न परीक्षार्थी छनौटका लागि प्रवेश परीक्षा सञ्चालन गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट आवेदन फारम आह्वान गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। अब तफसिलमा हेर्नुहोस्। लक्षित वर्ग 1 नम्बर कामा हेर्नुहोस् त, देशभरका विपन्न दलित र मुस्लिम समुदायका छात्र छात्राहरूबाट निर्धारित कोटामा 80 जना प्री डिप्लोमा तह। त्यसपछि खा नम्बर, देशभरका विपन्न दलित र मुस्लिम समुदायका छात्र छात्राहरूबाट निर्धारित कोटामा 480 जना डिप्लोमा तथा प्रमाणपत्र तह। नोट, दलितहरूको हकमा राष्ट्रिय दलित आयोग, मुस्लिमहरूको हकमा राष्ट्रिय मुस्लिम आयोग र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट उक्त जाति भनी जारी गरिएको प्रमाणित पत्रको आधारमा साथै विपन्न समूहको छनौट गर्दा हालिया र कमैयालाई समावेश गरी नेपाल सरकारबाट सूचीकृत सुविधा वञ्चित डिसएडभान्टेज ग्रुप 22वटा समूहहरू जस्तै कि बनकरिया, बराम, भोटे, चेपाङ, धनुवार, धनुक, हायु, झागड, किसान, कुचुन्डो, लेप्चा, माझी, मेचे, कुसवाडिया, राजी, राउटे, सतार, सिंसा, सियार, सुरेल, थामी र थुनमलाई आर्थिक रूपमा विपन्न भनी स्थानीय निकायबाट प्रमाणित कागजातको आधारमा विपन्न कोटामा सहभागी गराउने। अब शैक्षिक कार्यक्रम र कोटाहरू के के छन्? अब तपाईँहरूले बुझिसक्नु भएको छ होला कि यो कस कसको लागि हो। खास गरेर विपन्न दलित र मुस्लिम समुदायका विद्यार्थी भाइ बहिनीहरूको लागि हो। त्यसैले यदि तपाईँहरू हुनुहुन्छ भने पुरै हेर्नुहोस् भिडियो, अनि यदि हुनुहुन्न भने यो भिडियो तपाईँको मुस्लिम समुदायका अथवा विपन्न दलित समुदायका विद्यार्थी भाइ बहिनीहरू अथवा साथीहरूलाई सेयर गरिदिनुहोस्। अब हेर्नु, शैक्षिक कार्यक्रममा के के राखेको छ त र कुन कुन कोटा राखेको छ। प्री डिप्लोमा तहको लागि क्रम सङ्ख्या कार्यक्रम कुन प्रदेशको लागि कति खुलाएको छ हेर्नुहोस्।
यहाँ क्रम सङ्ख्या दिएको छ र कार्यक्रम प्रदेश, त्यसपछि दलितको लागि कुन प्रदेशमा कति खुलाएको छ, मुस्लिमको लागि कुन प्रदेशमा कति खुलाएको छ, विपन्नको लागि कुन प्रदेशमा कति खुलाएको छ र जम्मा कुल जम्मा कति खुलाएको छ। अब यहाँ हेर्नुहोस्, बा भनेको बागमती, गा भनेको गण्डकी र लु भनेको लुम्बिनी, का भनेको कर्णाली, सु प भनेको सुदूरपश्चिम प्रदेशहरू हुन्। हाम्रो देशमा 7वटा प्रदेशहरू रहेको छन् जुन यहाँ दिएको छ र 1 2 त तपाईँ आफै हेर्न सक्नुहुन्छ। भने यहाँ हेर्नुहोस्, pre diploma in agriculture plant साइन्सको लागि कति कति खुलाएको छ कुन कुन प्रदेशमा त्यो आफै तपाईँहरूले हेर्नुहोस्। र प्री डिप्लोमा इन सिभिलमा कुन कुन प्रदेशमा र कति खुलाएको छ त्यो आफै हेर्नुहोस्। र डिप्लोमा तथा प्रमाणपत्रताको लागि हेर्नुहोस्, माथिकोमा 40-40 गरेर 80वटा खुलाएको छ अनि डिप्लोमा प्रमाणपत्रमा 480वटा खुलाएको छ। अब तपाईँहरूले यहाँ तपाईँहरूको स्क्रिनमा देखिएको छ डिप्लोमा स्ल्यास प्रमाणपत्र कार्यक्रम र प्रदेश दलित र दलित दिएको छ, मुस्लिम दिएको छ, विपन्न दिएको छ भने 1 2 बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिममा कति कति मागेको छ त्यो आफै हेर्न सक्नुहुन्छ। यता क्रम सङ्ख्या दिएको छ, तपाईँ कुन साइट पढिराख्नु भएको छ, जस्तै diploma in civil engineering, diploma in civil engineering, diploma in electrical engineering, diploma in ref and AC, diploma in pharmacy, diploma in pharmacy, प्रमाणपत्र समान चिकित्सक, डिप्लोमा इन एग्रिकल्चर बाली विज्ञान, डिप्लोमा अफ इन एग्रिकल्चर बाली विज्ञान, डिप्लोमा इन एग्रिकल्चर पशु विज्ञान, डिप्लोमा इन एग्रिकल्चर पशु विज्ञान, डिप्लोमा इन फरेस्ट्री भनेर दिएको छ। यहाँ हेर्नुहोस्, तल दिएको छ, तपाईँ नोटमा हेर्नुहोस् त तल के दिएको छ त्यहाँ आफै पढ्नु होला। अब हेर्नुहोस्, त्यो फार्म भर्नको लागि, त्यो प्रवेश परीक्षा दिनको लागि तपाईँलाई आवश्यक न्यूनतम योग्यता कति चाहिएको छ त्यो हेर्नुहोस्। 3.1 प्री डिप्लोमा तहको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता के हो भनेको तपाईँले यदि टिएसएलसी गरिराख्नु भएको छ र स्कलरसिप पाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँको शैक्षिक योग्यता कति चाहियो भने हेर्नुहोस्। आवश्यक शैक्षिक योग्यता अक्षराङ्क पद्धति लागू हुनु पूर्व प्रवेशका परीक्षाको हकमा यदि तपाईँ यो ग्रेडिङ सिस्टम लाग्नुभन्दा पहिलाको हुनुहुन्छ भने तपाईँले एसएलसी वा सोसरा परीक्षा उत्तीर्ण हुन पर्यो। यदि अक्षराङ्क पद्धति नतिजाको हकमा यदि तपाईँ ग्रेडिङ सिस्टम पछिको हुनुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशका परीक्षा वा एसईई परीक्षामा न्यूनतम ई ग्रेड प्राप्त हुन पर्यो। बुझ्नुभयो? यो थियो प्री डिप्लोमा भनेको टिएसएलसीको लागि। त्यस्तै डिप्लोमा र प्रमाणपत्र ताको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता के के हो? अब यहाँ हेर्नुहोस्, तपाईँको मोबाइल स्क्रिनमा देखियो होला, तपाईँको स्क्रिनमा अध्ययन गराइने शैक्षिक कार्यक्रम के के हुन् र आवश्यक न्यूनतम शैक्षिक योग्यता के के हुन् त्यो तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। अध्ययन गराइने शैक्षिक कार्यक्रम डिप्लोमा इन फार्मेसी प्रमाणपत्र सम्मान चिकित्सक, diploma in civil engineering, diploma in electrical engineering, diploma in ref and AC यानि कि refrigerator and AC engineering, diploma in agriculture plant science, diploma in agriculture animal science, diploma in फरेस्ट्रीको लागि शैक्षिक योग्यता कति चाहिएको छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सोसरा पदको परीक्षा उत्तीर्ण वा परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस बमोजिम सञ्चालन हुने कार्यक्रम सम्बन्धित प्राविधिक एसएलसीको कुल पूर्णाङ्क क्रम सङ्ख्या 68.33 अथवा 66.67% अङ्क प्राप्त गरी उत्तीर्ण भनेको यति ल्याउन पर्यो, ल्याउनु भएको छ भने तपाईँ फर्म भर्न सक्नुहुन्छ। अनि यदि तपाईँ एसएलसी प्राविधिक धारतर्फ हुनुहुन्छ भने को योग्यता हकमा उल्लेखित शैक्षिक कार्यक्रमहरूको लागि तोकिएको प्रतिशतभित्र पर्ने ग्रेड कायम हुनेछ। त्यो जुन माथिको पर्सेन्टेज दिएको छ त्यसको भित्र हुने ग्रेड जुन हामीले ग्रेड छुट्याएको छौँ त्यो हुन पर्यो। अब अक्षराङ्क पद्धतिको नतिजाको हकमा माथिको थियो ग्रेडिङभन्दा पहिलाको।
अब छ ग्रेडिङ पछिको अध्यापन गराइने शैक्षिक कार्यक्रम। डिप्लोमा इन फार्मेसी र प्रमाणपत्र समान चिकित्सकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसईई सेकेन्डरी एजुकेसन एक्जामिनेसन परीक्षामा अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयमा न्यूनतम सी ग्रेड प्राप्त गरी समग्र ग्रेड पोइन्ट एभरेज यानि कि जिपिए 2 हुन पर्यो। होल जिपिए भनेको 2 हुन पर्यो। तर तपाईको जुन यहाँ लगाएर दिएको छ गणित, अङ्ग्रेजी र विज्ञान अनिवार्य दिएको छ, त्यसमा तपाईले कमसेकम सी ग्रेड ल्याएको हुन पर्यो। बुझ्नुभयो कि नै? मैले त्यस्तै diploma in civil engineering, diploma in electrical engineering, diploma in refrigerator and AC इन्जिनियरिङको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रवेशिका वा एसईई परीक्षामा अनिवार्य गणित र विज्ञान न्यूनतम सी ग्रेड, अङ्ग्रेजीमा विषयमा न्यूनतम डी ग्रेड, सरी डी प्लस ग्रेड हुन पर्यो। भनेको यसको लागि तपाईले सीमा अनिवार्य गणित र विज्ञानमा कमसेकम सी ग्रेड हुन पर्यो। गणित र विज्ञान बुझ्नुभयो, गणित र विज्ञान भनेको म्याथ एन्ड साइन्समा भने अङ्ग्रेजीमा कमसेकम डी प्लस हुन पर्यो। यी छैन भने, यी छ भने कुनै काम छैन तपाईको। र एसएलसी वा एसईई प्राविधिक धारमा, यदि तपाईँ प्राविधिक धार पढ्नुभएको छ कि नै, सुन्नुभएको छ कि नै नाम टेक्निकल स्टुडेन्ट्स भने धारमा इलेक्ट्रिकल, सिभिल, कम्प्युटर इन्जिनियरिङ कार्यक्रम अध्ययन गर्नेको हकमा सोही कार्यक्रम अध्ययन गर्न चाहेमा एसएलसी वा एसईई प्राविधिक धार जिपिए 1.6 प्राप्त साथै अन्य कार्यक्रममा भर्ना हुन चाहेमा अन्य कार्यक्रमको भर्ना मापदण्ड बमोजिम शैक्षिक योग्यता प्राप्त। यदि तपाईले कम्प्युटर पढ्नुभएको छ अनि कम्प्युटर पढ्न चाहनुहुन्छ, engineering diploma in computer science, मानौ तपाईले 9-10 मा कम्प्युटर पढेर आउनुभएको छ, कम्प्युटर इन्जिनियरिङ, अनि सोच्नुहुन्छ कि डिप्लोमामा गएर फेरि कम्प्युटर पढ्न चाहन्छु भने त्यसको लागि 1.6 जिपिए चाहिएको छ। तपाईले अनिवार्य छैन कि तपाईले गणित विज्ञानमा सी ग्रेड ल्याउन पर्यो अथवा अङ्ग्रेजीमा डी प्लस ल्याउन पर्यो, बुझ्नुभयो? त्यस्तै सिभिलको पनि हो, त्यस्तै भेटनरीको पनि हो, सबैको हो। अनि diploma in agriculture plant science, diploma in agriculture animal science, diploma in फरेस्ट्रीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसईई परीक्षामा अनिवार्य अङ्ग्रेजी, गणित, विज्ञान मध्ये कुनै दुईवटा विषयमा न्यूनतम सी ग्रेड र कुनै एक विषयमा न्यूनतम डी प्लस ग्रेड भनेको त्यो तीनवटा मध्ये अङ्ग्रेजी, गणित, विज्ञान, इङ्ग्लिस, म्याथ, साइन्समा दुईटामा कमसेकम सी हुन पर्यो र एउटामा डी प्लस, बुझ्नुभयो? जुनसुकैमा डी प्लस छ केही फरक छैन, तर कमसेकम दुईटामा सी हुन पर्यो। एसएलसी वा एसईई प्राविधिक धारामा कृषि बाली विज्ञान र कृषि पशु विज्ञान कार्यक्रम अध्ययन गर्नेको हकमा सोही कार्यक्रम अध्ययन गर्न चाहेमा एसएलसी वा एसईई प्राविधिक धार जिपिए 1.6 प्राप्त साथै अन्य कार्यक्रम भर्ना हुन चाहेमा अन्य कार्यक्रम भर्ना मापदण्ड बमोजिम नै शैक्षिक योग्यता प्राप्त हुन पर्यो। बुझ्नुभयो कि नै? यदि तपाईँ पहिलेदेखि यहाँ दिएको कृषि बाली विज्ञान र कृषि पशु विज्ञान प्राविधिक धारतर्फ पढ्नुभएको छ 9-10 मा भने तपाईलाई 1.6 जिपिए चाहिन्छ, त्यसभन्दा धेरै अरू केही चाहिन्न। र यदि तपाईँ थप अरू भिन्नमा पढ्न चाहनुहुन्छ भने तपाईले त्यसको बराबरको योग्यता हुन पर्यो। बुझ्नुभयो? बुझ्नुभयो साथीहरू? यदि बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोस्, म तपाईहरूलाई बुझाइदिन्छु मजाले। अब फारम बुझाउने र प्रवेश परीक्षा दिने स्थान, बुझ्नुभयो? फारम कहाँ बुझाउने, फारम कहाँ मिल्छ, परीक्षा कहाँ दिने, प्रवेश परीक्षा कसरी दिने। परीक्षार्थीहरूले आफ्नो स्थायी बसोबास भएको प्रदेशबाट मात्र आवेदन फारम भर्ना र सोही प्रदेशको तोकिएको परीक्षा केन्द्रबाट प्रवेश परीक्षामा सहभागी हुनुपर्नेछ। भनेको छ तपाईँ जुन प्रदेशको हुनुहुन्छ त्यही प्रदेशबाट मात्र फर्म हाल्न सक्नुहुन्छ र त्यही प्रदेशमा भएको परीक्षा केन्द्रमा गएर तपाईले इक्जाम दिन पर्छ। बुझ्नुभयो? तपाईँ अन्य प्रदेशबाट फर्म हाल्न सक्नुहुन्न।
कोटा रिक्त भएको सम्बन्धमा यदि तपाईकै प्रदेशबाट कुनै कोटा रिक्त भयो, कसैले पनि त्यसमा नामै निकाल्न सकेनन् भने त्यसको हालतमा के हुन्छ भने लक्षित वर्ग, समुदाय र प्रदेश अनुसारको कुनै कार्यक्रम निर्धारित कोटा खाली रहन गएमा सोही प्रदेशको अन्य वर्गका समूहबाट सोही कार्यक्रममा प्रवेश परीक्षा उत्तीर्ण गरेको मध्येबाट उच्चतम अङ्क प्राप्त गर्ने परीक्षार्थीहरू छनौट गरिनेछ। सो पश्चात समेत खाली रहन गएको कोटामा सोही प्रदेशबाट अन्य कार्यक्रममा प्रवेश परीक्षामा उत्तीर्ण गरी सो वर्गको वैकल्पिकमा रहेको माध्यमबाट छनौट गरिनेछ। बुझ्नुभयो? लक्षित वर्ग, समुदाय र प्रदेश अनुसारका कुनै कार्यक्रममा निर्धारित कोटा खाली रहन गएमा, कुनै खाली भइहाल्यो भने सोही प्रदेशको अन्य वर्गको कुनै छुट्टै, जस्तै मुस्लिमको छ अनि लक्षित वर्गमा भरेको छ, लक्षित वर्गको खाली भयो तर मुस्लिमको त्यसभन्दा धेरै मार्क्स ल्याएको छ भने त्यो लक्षित वर्गमा लगेर हाल्न सकिन्छ। यदि त्यसको धेरै अङ्क छ र त्यसमा पनि यदि परेनन् कोही पनि, वैकल्पिकमा कोही केटा छ वा केटी छन् भने त्यसलाई पनि त्यसमा हाल्न सकिन्छ। बुझ्यो कि नै? आवेदन फारम साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू। तपाईले पेश गर्न पर्ने कागजातहरू के के हुन्? जुन फारम त तपाईले लिन पर्छ, त्यो फारमको साथसाथमा अरू के के कागजातहरू पेश गर्न पर्छ त्यो हेर्नुहोस्। फारम साथ पेश गर्नुपर्ने प्रमाणपत्र परीक्षार्थी स्वयंले प्रमाणित गरी सूची बमोजिम पेश गर्नुपर्नेछ। आवेदन फारममा उल्लेख गर्नुपर्ने कुरा उल्लेख नगरी आवश्यक कागजात पेश गरेमा परीक्षार्थीहरूको फारम रद्द हुनेछ। बुझ्नुभयो? नागरिकताको प्रमाणपत्र का नम्बरमा नागरिकताको प्रमाणपत्र वा नेपाली नागरिक हो भनी प्रमाणित हुने न अलैङ्गिक वा जन्म दर्ताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि। दलितले राष्ट्रिय दलित आयोग वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गरिएको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि। विपन्न वर्ग समूहबाट आवेदन फारम भर्नेहरू आफू चिनिने सम्बन्धित निकायबाट जारी भएको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि। मुस्लिमहरूले राष्ट्रिय मुस्लिम आयोग वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले मुस्लिम हो भनी प्रमाणित गरिदिएको पत्रको प्रतिलिपि। एससी प्राविधिक धार र प्राविधिक एसएलसी उत्तीर्ण गरेको मार्कसिट र चारित्रिक प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, यानि कि ग्रेड सिट, मार्कसिट र सीसी भनेको क्यारेक्टर सर्टिफिकेट चाहियो। माइग्रेसन वा समकक्षता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि। नेपाल सरकारको एससी बोर्ड बाहेक अन्य बोर्डबाट उत्तीर्णका हकमा यदि तपाईँ यहाँ इन्डियाबाट पढ्नुभएको छ भने त्यसको माइग्रेसन र समकक्षता प्रमाणपत्र हुन पर्यो। अस्पष्ट मुखकृत देखिने हालसालै खिचेको पासपोर्ट साइज फोटो 3वटा। बसाइसराईको हकमा सूचना प्रकाशन भएको मितिभन्दा 6 महिना अगाडि बसाइसराई गरिएको स्थानीय निकायको पत्र अनिवार्य पेश गर्नुपर्नेछ। भनेको यदि तपाईँ प्रदेश नम्बर 7 मा बसिराख्नु भएको थियो र अब प्रदेश नम्बर 2 मा गएर बस्न थाल्नु भएको छ भने त्यो आज प्रकाशित मितिभन्दा 3 महिना सरी 6 महिनाभन्दा पहिलेको हुन पर्यो प्रमाणित भएको, त्यो लगाउन पर्छ तपाईँहरूले। बुझ्नुभयो? बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोस्, म बुझाइदिन्छु। प्रवेश परीक्षा सम्बन्धी जानकारी। यदि प्रवेश परीक्षामा तपाईँ बस्नुभएको छ भने कुन पेपरमा कति मार्क्स आउँछ भनेको कुन पेपरको लागि कति मार्क्स हुनेछ र कसरी इक्जाम दिने भनी यहाँ दिएको छ। नेपाल सरकारले प्रवेशका परीक्षाको पाठ्यक्रमको आधारमा अनिवार्य यानि कक्षा 10 को सिलेबस अनुसार अनिवार्य अङ्ग्रेजी 20, अङ्ग्रेजीबाट 20 नम्बर, गणितबाट 20 नम्बर, विज्ञानबाट 20 नम्बर गरी जम्मा 60 वटा वस्तुगत बहुउत्तर प्रणालीको प्रश्न सोध्नेछ। प्रत्येक प्रश्नको अङ्कभार बराबर हुनेछ। जम्मा पूर्णाङ्क 70 हुनेछ भनेको 60 वटा क्वेसन हुनेछ र त्यसको पूर्णाङ्क भनेको 70 हुनेछ। परीक्षाको समय भनेको 1 घन्टा 30 मिनट हुनेछ। उत्तर पुस्तिकामा दिएका 4वटा गोलो घेरा मध्ये सही उत्तर एकमा ब्ल्याक जेल पेनले गोलोभित्र पूर्ण रूपमा कालो हुने गरी ढाक्नुपर्नेछ। जस्तो सही उत्तर बी हो भने बीमा गोलो घेरा लगाएर त्यो एकदमै मसीले भरिदिन पर्ने हो। यदि तपाईले दुईटामा तीनटामा गरिदिनु भयो भने तपाईको रद्द हुनेछ, जुन खा नम्बरमा दिएको छ। र प्री डिप्लोमा तहको लागि, प्री डिप्लोमामा तहका लागि नेपाल सरकारको प्रवेशका परीक्षा, यसमा पनि कक्षा 10 को सिलेबस हुनेछ। पाठ्यक्रमको आधारमा अनिवार्य अङ्ग्रेजीमा 20 नम्बरको, गणितको लागि 20 नम्बर, स्वास्थ्य र विज्ञान मिलाएर 20 नम्बर, अङ्क गरी जम्मा 60वटा, सरी 20वटा क्वेसन, 20वटा क्वेसन र 20वटा क्वेसन मिलाएर 60वटा वस्तुगत बहुत्तर प्रणालीको प्रवेश परीक्षा हुनेछ, जसको टोटल फुल मार्क भनेको 70 हुनेछ। 60वटा क्वेसन, 70वटा नम्बर, 70 नम्बर। छनौटको आधार कुन हिसाबले तपाईलाई छनौट गर्नेछ? बुँदा नम्बर 3.2 को कारा बमोजिम योग्यता पुगेका परीक्षार्थीहरूले तफसिल अनुसारको अङ्क। यदि तपाईको पुरै सर्टिफिकेट कम्प्लिट छ, पुरै कागजात कम्प्लिट छ भने तपाईको एससी परीक्षामा अथवा एसएलसी परीक्षामा, प्राविधिक एसएलसी परीक्षामा कति पर्सेन्ट ल्याउनु भएको छ भने कति मार्क्स आउँछ, कति मार्क्स उसले फ्रीमा तपाईले दिनेछ तपाईको मार्कसिटबाट। त्यसैको लागि त भनिएको छ कमसेकम भाइहरू राम्ररी पढेर एसईको परीक्षा देऊ, ताकि यो परीक्षा, यो मार्कसिट तपाईको पछिको लागि प्रयोग हुनेछ। जस्तै प्राप्त ग्रेड पोइन्ट, यदि तपाईको 3.6 देखि 4 जिपिए छ भने तपाईले 30 नम्बर फुलमा फुल पाउनुहुन्छ। यदि 2.8 देखि 3.59 सम्म छ भने 27 नम्बर, 2 पोइन्टदेखि 2.79 सम्म छ भने 24 नम्बर र 2 भन्दा कम छ भने 21 नम्बर। यस्तै तपाईहरूले साइडमा एसएलसीको लागि पनि हेर्न सक्नुहुन्छ र प्राविधिक एसएलसीको लागि पनि हेर्न सक्नुहुन्छ। प्रवेश परीक्षामा प्राप्त अङ्क र शैक्षिक योग्यता बापतको अङ्कको योगफल अनुसार परीक्षार्थीको योग्यताक्रम सूची निर्धारण गरिनेछ। प्रवेश परीक्षा उत्तीर्ण हुनको लागि प्रवेश परीक्षामा प्राप्त अङ्क र शैक्षिक योग्यता बापतको अङ्क गरी कम्तीमा 40 अङ्क प्राप्त हुनु, कमसेकम तपाईले दुईटै मिलाएर 40 नम्बर ल्याउन पर्नेछ। योग्यता क्रमको प्राप्त अङ्क बराबर भएका दुईभन्दा बढी आवेदकको हकमा प्राप्त अङ्कको दशमलव पछिको दुईभन्दा बढी अङ्क गणना गरी त्यसमा जसको अङ्क बढी हुन्छ उसको नाम प्रकाशित गरिनेछ। यदि तपाईँ दुईटा साथीहरूले एउटा ग्रुपबाट सेम सेम नम्बर ल्याउनु भयो भने त्यसको पछाडिको अङ्क पनि दशमलव पछाडिकोलाई हेरेर तपाईको नाम निकाल्न सक्नेछ। त्यसैले एकदमै तपाईहरूले एकदम क्रिएटिभ भएर एकदम माइन्ड सेट गरेर लिनुहोला, नत्र एकदम 0.1 मार्क्सले तपाईँ अगाडि पछाडि भइहाल्नुहुन्छ, नाम निस्कन सक्दैन। बुझ्नुभयो? यसो गर्दा पनि अङ्क बराबर भएमा एसएलसी परीक्षाको नतिजालाई आधार मानी नतिजा प्रकाशित गर्ने। यस्तो पनि भएन, तपाईले अगाडि पछाडि हुनु भएन, बराबर छ सबै कुरा, त्यति बेला तपाईको एसएलसीमा तपाईले धेरै ल्याउनु भएको छ कि कम ल्याउनु भएको छ त्यसको हिसाबले पनि यसले नाम निकाल्न सक्नेछ। त्यो भएन भने, त्यो सबै बराबर छ भने अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजीको नतिजालाई आधार मानी नतिजा प्रकाशन गर्नेछ। तपाईको गणितमा कम नम्बर कम बेसी आइदियो भने बेसी जसको छ त्यसको नाम निकाल्न सक्छ, विज्ञानमा आइदियो भने निकाल्न सक्छ, त्यो हिसाबले पनि हुनेछ। अक्षराङ्कन पद्धतिको नतिजा तोकिएको जिपिएलाई प्रतिशत निर्धारण गर्दा निम्न बमोजिम गरिनेछ। अब बुँदा नम्बर 3.1 भनेको प्री डिप्लोमाको लागि के के मागेको छ तपाईँ हेर्न सक्नुहुन्छ। तपाईको स्क्रिनमा दिएको छ, तपाईँ आफै पढ्नुहोस्। भिडियो पज गरेर पनि पढ्न सक्नुहुन्छ। अब हेर्नुहोस्, प्रवेश परीक्षा सम्बन्धी कार्यक्रमहरू के के दिएको छ, प्रवेश परीक्षा कुन दिन हुन्छ, कहिले हुन्छ, कसरी हुन्छ त्यो हेर्नुहोस्। फारम वितरण मिति 2077 चैत्र 24 गते मङ्गलबारदेखि नै चालु भइसकेको छ, भनेको आजदेखि नै चालु भइसकेको छ फारम वितरण।
फारम बुझाउने अन्तिम मिति भनेको 2078 वैशाख 13 गते सोमबार, जुन कि तपाईँ पहिले नै हेरिसक्नु भएको छ। फारम बुझाउने अन्तिम मिति भनेको 2078 वैशाख 13 गते सोमबार। प्रवेश परीक्षा हुने मिति 2078 वैशाख 25 गते शनिबारको दिन हुनेछ, बिहान 8 बजेको। परीक्षा केन्द्र भनेको अहिले प्रकाशित भएको छैन, पछि प्रकाशित हुँदा म तपाईहरूलाई जानकारी गराउनेछु। त्यसको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ताकि तपाईहरूले जानकारी मजाले पाउन सक्नुहोस्। बुझ्नुभयो? च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा भएको बेल आइकनलाई तपाईहरूले अल नोटिफिकेसनमा अन गरिदिनुहोस् ताकि जसरी नै परीक्षा केन्द्र प्रकाशित हुन्छ त्यत्तिकै बेलामा तपाईहरूलाई भिडियो दिनेछु त्यसको परीक्षा केन्द्रको। आवेदन फारम पाइने तथा बुझाउने स्थानहरू यहाँ तल दिएको छ। प्रदेश नम्बर 1 को लागि कहाँ कहाँ पाइन्छ त्यो आफै पढ्नुहोस्। परिषद प्रदेश कार्यालय प्रदेश नम्बर 1 इटारी सुनसरी रतन कुमार बन्तवा पोलिटेक्निकल इन्स्टिच्युट इलाम सुमिन्ना बहुप्राविधिक शिक्षालय भोजपुर। त्यस्तै प्रदेश नम्बर 2 का आवेदकहरूको लागि परिषद प्रदेश कार्यालय प्रदेश number 2 Janakpur Dham Dhanusha, Gaura nursing college Gaur Sarlahi, BP memorial बहुप्राविधिक शिक्षालय सपही धनुषा। त्यस्तै बागमती प्रदेशका आवेदकहरूको लागि परिषद प्रदेश कार्यालय प्रदेश नम्बर 3 हेटौडा मकवानपुर, जिरी प्राविधिक शिक्षालय जारी दोलखा। त्यस्तै तपाईहरूले गण्डकीको पनि हेर्न सक्नुहुन्छ, लुम्बिनीको पनि हेर्न सक्नुहुन्छ। भिडियो पज गरेर हेर्नुहोस्। कर्णाली प्रदेशका आवेदकहरूको लागि भिडियो पज गर्नुहोस् र मजाले हेर्नुहोस्। अब यहाँ आवेदन फारम परिषदको वेबसाइट www.ctvtexam.org.np बाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। तपाईहरूलाई आवेदन फारम कहाँबाट मिल्छ भने यहाँ लिङ्क दिएको छ, www.ctvtexam.org.np बाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। त्यो फार्म पनि, फार्ममा के के भर्ने हो त्यो म छुट्टै भिडियो बनाइसकेको छु, त्यो भिडियो लिङ्कमा दिएको छ, कृपया तपाईहरूले गएर हेर्न सक्नुहुन्छ। र यदि तपाईहरूले पाउन सकिराख्नु भएको छैन भने कहाँबाट मिल्छ त्यसको पनि म लिङ्क त्यो भिडियोमा दिएको छु। अध्ययनका लागि तोकेका कार्यक्रम शिक्षालयहरू, तपाईले यदि नाम निकाल्न सक्नुभयो भने कुन कलेजमा तपाईहरूले पढ्न पाउनुहुन्छ त्यो यहाँ तपाईको मोबाइल स्क्रिनमा दिएको छ, तपाईहरू आफै पढ्न सक्नुहुन्छ। प्री डिप्लोमाको लागि दुईटा छ। Pre diploma in agriculture plant साइन्सको लागि धौलागिरी बहुप्राविधिक शिक्षालय बागलुङ गण्डकी प्रदेशको 40 जना सिटको। प्री डिप्लोमा इन सिभिल इन्जिनियरिङको लागि सेती प्राविधिक शिक्षालय नेपालको लागि डोटी सुदूरपश्चिम प्रदेश 40 सिट। त्यस्तै डिप्लोमा प्रमाणपत्र तहको शैक्षिक कार्यक्रम अध्ययन गराइने शिक्षण संस्थाहरू यहाँ दिएको छन्, तपाईहरूले आफै हेर्न सक्नुहुन्छ। यहाँ टेबल तपाईँको स्क्रिनमा दिएको छ, हेर्नुहोस्। अब पुनश्च लास्टमा के दिएको छ भने हेर्नुहोस्। आवेदन फार्म बुझाउने स्थान तोकिएका शिक्षण संस्था कार्यालयहरूले आवेदकहरूबाट रीतपूर्वक भरिएको आवेदन फारम अन्तिम म्यादभित्र सङ्कलन गरी आइटिएमएस प्रविष्ट गराउनु पर्नेछ। तपाईहरूले यदि तपाईहरू संस्थाबाट हुनुहुन्छ भनेको जुन स्कुलमा यो सिटिइभिटी कोर्स चलिराखेको छ भने तपाईहरूले ध्यान दिनु पर्यो। रीतपूर्वक आएको आवेदनलाई तपाईहरूले म्यादभित्र त्यो आइटिएमएस मा प्रविष्ट गराउनु पर्नेछ। तोकिएको भन्दा अन्य परीक्षा केन्द्रबाट प्रवेश परीक्षामा सामेल भएमा परीक्षा स्वतः रद्द हुनेछ। साथीहरू, तपाईहरू अर्को जुन तपाईको परीक्षा केन्द्र हो त्यहाँबाट नदिएर अर्को परीक्षा केन्द्रबाट यदि दिन चाहनुहुन्छ, अर्को प्रदेशबाट दिन चाहनुहुन्छ भने तपाईको त्यो त्यस्तै नै स्वतः रद्द भइहाल्छ। कृपया गरेर आफ्नो परीक्षा प्रवेश परीक्षामा केन्द्रमा गएर आफै दिने परीक्षा। प्रवेश परीक्षाबाट मुक्त परीक्षार्थीहरूको रूपमा सिफारिस भई तोकिएको सरसफाइमा भर्ना भई परीक्षा रजिस्ट्रेसन कायम भएमा परीक्षार्थीहरू निर्वाह भत्ताबाट प्रति महिना।